हेलो, नमस्ते सबैजनालाई। र सबैजना एकदमै आराम कुशलै हुनुहुन्छ होला र म पनि ठिकै छु। र आज फेरि सानो भिडियोको साथमा हजुरहरू समक्ष आइसकेको छु है। र अहिले अब भिडियो चाहिँ अलिकति मैले कन्टिन्यू गर्नु पाइरहेको छुइनँ। मैले तपाईँहरूलाई बारम्बार जनाइरहेको छु है, अलिक व्यस्त कारणले गर्दा त्यस्तै भइहाल्छ है। अन्त त्यो भएर भिडियो मैले गर्न पाइरहेको छुइनँ। र पनि एकदमै स्टप चाहिँ छैन, अलिकति ढिलो भए पनि आउँदैछ है भिडियो चाहिँ। र आज चाहिँ अब के भने, जुन चाहिँ मैले अस्ति बल्बहरू राखेको थिएँ होइन, कसै अब 1 महिना, कसै 2 महिना यस्तोहरू भएको छ। र अहिले चाहिँ के कस्तो भयो त्यो बल्बहरू है, के कतिको सुटहरू आयो, त्यो चाहिँ आज म तपाईँहरूलाई देखाउन जाँदैछु। र फेरि पनि यहाँहरू सबैजनालाई मिमाङ युट्युब च्यानलमा एकदमै स्वागत गर्न चाहन्छु। र अहिले हेरी चाहिँ अब के कस्तो भयो है त्यो बल्बहरू, अब भेराइटी भन्नुपर्दा चाहिँ एकदमै राम्रो राम्रो सेलेक्ट नै राखेको छु मैले, त्यो चाहिँ घरको लागि राखेको है। र आज चाहिँ म त्यो तपाईँहरूलाई देखाउन जाँदैछु के कस्तो भयो, के कतिको सुटहरू आयो है। र भिडियोमा चाहिँ एकदमै अन्तिमसम्म बनिरहनु होला। र यदि नयाँहरू छ भने चाहिँ च्यानललाई लाइक, सब्सक्राइब गरी साथ सपोर्ट गरिदिनु होला, एकदमै हजुरहरूलाई अनुरोध गर्न चाहन्छु है। र हाम्रोतिर चाहिँ अब अहिले मिरिकमा चाहिँ यस्तो मौसम भइरहेको छ, तपाईँहरूलाई अलिकति मौसम पनि देखाउन जाँदैछु म। यहाँ हेर्नुहोस् है, एकदमै बाक्लो फगी लागिरहेको छ, भुइँसे एकदमै बाक्लो है। यहाँ हेर्नुहोस् है। र हल्का मात्रामा पानी पनि परिरहेको छ। र यस्तो छ है मिरिकको मौसम चाहिँ अहिले। घरि यस्तो पानी आउँछ है, घरि फगी लाग्छ, घरि अलिकति घाम लाग्छ, यस्तै छ यहाँको मौसम। र आउनुहोस् के कस्तो भयो त्यो बल्बहरू है, म तपाईँहरूलाई देखाउन जाँदैछु। र यसरी मैले चाहिँ यहाँ राखेको छु। अलिकति यो अँध्यारो आएको कारणले गर्दा मैले लाइट बालेको छु है, फ्ल्यास लाइट। र हेर्नुहोस् यी फर्स्टमा यस्तो भएछ है, यी यस्तो हुन्छ कतिवटा बल्बहरू चाहिँ है। यो चाहिँ अलिक पुरानो बल्बहरू हो, यस्तो कुहिगोई क्या त्यो चाहिँ पानी पुरै यी हेर्नुहोस् हो, यस्तो पुरै कुहिगएको छ है। यो अब काम लागेन, फ्याँक्दा भयो। र अरू देखाउँदैछु म तपाईँहरूलाई है। अब यो चाहिँ मैले पनि खोलेको छु, मतलब हेरेको छुइनँ, आज नै भिडियोको मार्फत मैले पनि हेर्दैछु है भिडियो गर्दै। र यसको चाहिँ छैन रहेछ। अब यता हेर्दाखेरि यसको पनि आएको छैन रहेछ, यहाँबाट आउँछ यसको। योहरू चाहिँ अलिक ढिलै राखेको, भर्खर भर्खर राखेको है। र यो सानोको चाहिँ यत्तिको निक्लिँदो रहेछ, दुईवटा रुट पनि आएको छ है, मजाको निक्लेछ बल्ब सानो भए पनि। र यहाँनिर हेर्दै जाँदाखेरि कतिवटा त यहाँ यो चाहिँ अस्ति फर्स्टमा राखेकोहरू है। यहाँ हेर्नुहोस् है, निकै ठुल्ठुलो भइसक्यो योहरू। र यो अलिक पछि राखेको।
र यसको पनि यहाँ मजाले आएछ है, भर्खरै बाहिर निक्लिँदै रहेछ है यसरी। र अब यो पनि बल्ब चाहिँ यस्तो छ है, यहाँ हेर्नुहोस्, यो पनि गिलिक गिलिक छ है। र पनि यताबाट यसले पनि एउटा चाहिँ सुट दिएको छ, प्लान्ट सुट है। र यो बल्ब चाहिँ काम लाग्दैन होला। अब यो बल्ब यस्तो गिल्लो छ है, यो अब एकदमै यो कुहिसकेको छ, त्यसैले गर्दा यसलाई पनि अब डेन्जरै छ, यसलाई पनि असर पर्छ होला सायद, किनभने यो बल्ब एकदमै ड्यामेज भइसकेको छ है, कुहिसकेको छ है। र यसरी अब आउँदैछ यो। यसको चाहिँ आएको छैन रहेछ है, यहाँनिर छैन यसको। र यो चाहिँ कुन चाहिँ भन्दाखेरि मफ डाउनको यो एकदमै राम्रो फुल छ है यो। यसको सेन्टेड हुन्छ, सेन्ट हुन्छ यसको है, एकदमै स्मेल हुन्छ यो फुलको चाहिँ। र यसको पनि निकै ठुलो आइसकेको छ है, एकदम राम्रो राम्रो है, सबै सेलेक्टेड। यसको चाहिँ भन्नुपर्दा यहाँनिर दुईवटा आएको छ है, दुईवटा छ यसको। यो पनि एकदमै बेस्ट फुलहरू मेरो है। र यतातिर हेर्दा त यो पनि आएको छ, यो चाहिँ भर्खर आएको, यो आएको छैन यसको। र यसको पनि आएको छ यहाँ मजाको है। र यसको पनि आएको छ, यत्रो भएको छ। र यसको पनि आएको छ। अब योहरू सबैलाई नयाँ मल दिनुपर्छ एकदम। यसको रुट आइसकेको छ नि त, यो रुट आएको कारणले गर्दा चाहिँ योहरूलाई अब नयाँ मलको चाहिँ आवश्यक छ। पुरानो मलमा चाहिँ अलिक ढिलो ग्रोथ हुन्छ। यहाँ हेर्नुहोस् है, यो पनि आएको छ है। र यसको चाहिँ तिनवटा आएको छ है, यहाँ हेर्नुहोस् त है, तिनवटा छ यसको है। अलिक ठुलो भएपछि चाहिँ यसलाई अलग अलग छुटाउनु मिल्छ हामीले, छुट्याएकै राम्रो। र यसको पनि सानो आउँदैछ, यसको पनि दुइटै आएको छ यहाँनिर। यो यसको भयो, यो यसको भयो है। र यो पनि आएको छ, मजाको भएको छ यो, दामी आएको छ। र यता पनि हेरौँ, यहाँ हेरौँ भन्दा पनि यो पनि त्यस्तै भएको रहेछ त कहाँ यी। हौ यस्तो हुन्छ है यो, अलिक कालो कालो पुरानो भएको बल्बहरू चाहिँ है, यो फ्याँक्दा हुन्छ अब यो। र यसको हेरौँ यी, ए यसको पनि म भर्खर आउँदो रहेछ यहाँ सानो है। यो चाहिँ कुन भन्नुहुन्छ भने गुड नाइट जज चक्लेट भन्छ नि है, त्यो हो। र दामी दामी छ सबै सेलेक्टेड। यहाँ हेर्नुहोस्, यसको पनि दुइटा आएको छ र यसको पनि दुइटा आएको छ, एउटा ठुलो रहेछ, एउटा अलिक सानो रहेछ। र यतातिर हेर्दै जाँदा फेरि यसको पनि आउँदैछ, यसको पनि आउँदैछ यसरी है। यसको पनि यहाँनिर एउटा आउँदैछ र यसरी आउँदैछ प्रायःकै। र अरू जग्गा पनि म देखाउँछु तपाईँहरूलाई।
कतिवटा चाहिँ है यहाँनिर नयाँ मल दिइसकेको छ। यसरी भर्खरै मात्रामा है योहरूलाई चाहिँ यसरी अब रुट आएपछि चाहिँ एकदमै नयाँ मल दिइहालेको चाहिँ राम्रो हो। यहाँ यत्तिको होइन बलसँगै र मजाले नयाँ मल पायो भने चाहिँ मजाले छिटो एकदमै ग्रोथ भएर जान्छ र जति सक्दो नयाँ मल दिइहालेको चाहिँ राम्रो। र यसरी यत्तिको चाहिँ भएको छ र कतिवटालाई चाहिँ अब नयाँ मलहरू पनि दिइसकेको छ र कतिवटा प्रायः चाहिँ अब सबै राम्रै आएको छ र कतिवटा चाहिँ एकदमै अहिलेसम्म आएको छैन है। जुन चाहिँ अब पुरानो पुरानो अलिकति म्याच्योर्ड भएको बलहरू छ त्योहरू चाहिँ अहिलेसम्म सुट आएको छैन र कतिवटा चाहिँ अब कुहिएर पनि गएछ है। त्यो मैले सबै तपाईँहरूलाई देखाएँ। र आजको यो सानो भिडियो है तपाईँहरूलाई के कस्तो लाग्यो र फेरि पनि चाँडै नै एउटा भिडियोको साथमा आउने नै छु भन्दै हजुरहरूबाट आजलाई चाहिँ बिदा हुन चाहन्छु। र सबैजना एकदमै मस्त अनि व्यस्त रहनुहोला भन्दै सबैजनाबाट छुट्न चाहन्छु आजलाई। सबैजनालाई टाटा, बाई बाई।